यो कथा एक विधवा महिलाको हो जसले आफ्नो श्रीमान गुमाए पनि जीवनमा साहसका साथ अगाडि बढ्न खोज्छिन्, तर समाजको कठोर चलन र हेराइले उनको जीवनमा कसरी पीडा थप्छ भन्ने कथा यसमा समेटिएको छ। मेरो जीवनको रंग आज सेतो भएको छ। मेरो श्रीमान रमेश बित्नु भएको दिनदेखि मैले आफ्नो अनुहारमा हाँसो र जीवनमा खुसीलाई बिर्सेकी छु। म घरबाट निस्कँदा मानिसहरू मलाई हेरेर सहानुभूतिका तुरा गर्छन्, तर उनीहरूको नजरले भन्छन् यो अपशकुनी हो, कुनै शुभ काममा मलाई बोलाइदैन। जब मेरो देवनको छोराको विवाह भयो, मलाई घरको एउटा कुनामा बस्न लगाइयो, किनभने म अशुभ थिएँ। मलाई लाग्थ्यो मेरो श्रीमानको मृत्युले मेरो परिचय मात्रै लिएर गएन, मेरो अस्तित्व पनि लिएर गयो। मलाई लाग्थ्यो मेरो घरका भित्ताहरू पनि मेरो पीडामा हाँसेको जस्तो लाग्छ। मेरो सबैभन्दा ठूलो पीडा मेरो श्रीमानको मृत्यु होइन, समाजको कठोरता हो। मलाई मेरो नामले होइन, मेरो अवस्थाले चिनिन्छ। म विधवा हुँ। मलाई मनपर्ने रंगहरू, मनपर्ने खाना र हाँसो सबै कुरा मबाट टाढा छन्। म एउटा जिउँदो लास जस्तो भएकी छु। मलाई लाग्थ्यो मेरो जीवनमा अब कुनै खुसी छैन। एक दिन गाउँमा एकजना नयाँ पुजारी आए। उहाँले मलाई एउटा मन्दिरको छेउमा बसेको देख्नुभयो, जहाँ सबै मानिसहरू प्रार्थना गरिरहेका थिए। उहाँ मेरो छेउमा आएर भन्नुभयो, आमा, तपाई किन यति टाढा हुनुहुन्छ? ईश्वरको प्रार्थनामा सबैको अधिकार हुन्छ। उहाँले गाउँलेहरूलाई पनि सम्झाउनुभयो, एउटी नारीको शुद्धता उसको मनमा हुन्छ, लगाउने लुगामा होइन। कसैको मृत्युले कसैको जीवनको मूल्यलाई कम गर्दैन। त्यो दिन पहिलो पटक मैले मन्दिरको भित्र गएर प्रार्थना गरे। मैले बुझे कि मेरो पीडा मेरो मात्र होइन, समाजको पनि थियो। मेरो श्रीमानको मृत्युले मेरो जीवनको अन्त गरेन, त्यसले मलाई अझ बलियो बन्ने मौका दियो। म अझै सेतो सारी लगाउँछु, तर अब त्यो मेरो दुःखको प्रतीक होइन, मेरो साहसको प्रतीक हो।